नमस्कार, काठमाडौँ टिभीमा तपाईलाई स्वागत छ। हाम्रो यो भिडियो हेर्नुभन्दा अगाडि कृपया तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने नयाँ खबर तथा रमाइलो भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।
म विवाहित युवक हुँ। म 23 वर्षको भएँ अनि मेरी श्रीमती 21 वर्षकी। हामी धेरैजसो दिनमा २ देखि ३ पटक यौन सम्पर्क राख्छौं। के यसो गर्दा पछि समस्या सिर्जना हुन्छ?
यौन इच्छाको सञ्चालन। तपाईको प्रश्नको जवाब दिनु अघि यौन इच्छाको बारेमा केही कुरा गरौँ। मोटामोटी रूपमा हेर्दा यौन इच्छाको सञ्चालनमा विभिन्न प्रणालीहरू सक्रिय देखिन्छन्। एक त इन्डोक्राइन सिस्टम अन्तर्गतका रागरसहरूले यौन इच्छाको सञ्चालनमा महत्त्वपूर्ण भूमिका खेल्छन् भने अर्कातिर इन्द्रिय प्रणालीका साथमा स्नायु प्रणालीले यौन इच्छा जाग्ने अथवा विकसित हुने वा त्यसको व्यग्रतामा रागरस अर्थात् हार्मोनको महत्त्वपूर्ण भूमिका हुन्छ। यौन क्रियाकलापमा भन्दा टेस्टोस्टेरोनले यौन इच्छा वा यौन व्यग्रतालाई बढी प्रभाव पार्छ। महिलामा पनि टेस्टोस्टेरोनले यौन इच्छा वा यौन व्यग्रताका लागि महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। यसमा स्वाभाविक रूपमा इन्द्रियहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। हाम्रा इन्द्रियहरू दृष्टि, स्पर्श, ध्वनि, गन्ध र स्वादसँगै यौन सम्पर्क वा यौन इच्छासँग सम्बन्धित छन् भन्ने हामी सबैलाई थाहै छ। यौन सम्पर्कका लागि शारीरिक सम्बन्ध भनिए पनि यसको मानसिक पाटो एकदमै महत्त्वपूर्ण हुन्छ। यौन उत्तेजनाको स्रोत जेसुकै भए पनि अन्तिम रूपमा त्यसलाई अर्थ लगाउने र बुझ्ने कुरा मस्तिष्कले नै गरिरहेको हुन्छ। वैज्ञानिक दृष्टिकोणले हेर्ने हो भने यौन उत्तेजनालाई स्नायु प्रणाली तथा यौनाङ्गमा संलग्न एक जटिल प्रक्रियाको क्रियाशीलता हो भनेर परिभाषित गर्न सकिन्छ। यौन सम्बन्धी हाम्रा भावनाहरू मस्तिष्कबाट सुरु हुन्छन्। यौन इच्छा भए पनि अन्य कारण जस्तै कि शारीरिक यौन सम्पर्क राख्दा पीडा हुने, कुनै रोग व्याधि लागेको वा थकान वा मानसिक चिन्ता तनाव भएका कारणले त्यसमा प्रतिकूल प्रभाव पार्छन्। अर्कातिर तपाईँ र तपाईँको श्रीमतीको सम्बन्ध तनावपूर्ण भएको स्थितिमा पनि यौन चाहना नकारात्मक असर पर्छ। यस्ता कारण भए कारण अनुसार त्यसको समाधान खोजे यौन जीवन सुखमय रहन्छ। यौन सम्बन्धी हाम्रो चासो तथा चाहनाहरू मस्तिष्कबाट सुरु हुन्छन्। मस्तिष्कबाटै यौन सम्बन्ध राख्ने जस्ता आधारभूत व्यग्रता उत्पन्न हुन्छ। यौन संवेदनशीलता सम्बन्धी कुराका साथै यौन इच्छालाई प्रभावित पार्ने हार्मोनहरूको उत्पादन तथा सञ्चालनमा पनि मस्तिष्कको महत्त्वपूर्ण भूमिका हुन्छ। यी सबै कुराको संयुक्त प्रभावबाट नै यौन सम्बन्धी क्रियाकलापहरू निर्देशित हुन्छन्। कति यौन सम्पर्क राख्नु ठिक? यौन स्वास्थ्यका सन्दर्भमा यो एक चिकित्सकीय प्रायलाई सोध्ने प्रश्न हो। यो व्यक्ति र स्थिति अनुसार फरक हुन्छ। हामीलाई प्यास लागे अनुसार पानी पिउँछौँ। धेरै लागे धेरै पटक, तर त्यति प्यास नलागे थोरै। यौन इच्छा शान्त पार्न आफ्नो आवश्यकता अनुसार धेरै वा थोरै यौन सम्पर्क राख्न सकिन्छ। सामान्यतया दम्पतिले सातामा यस्तै 2.5 पटक यौन सम्पर्क राख्छन्। विवाहको तुरुन्तै पछिका जोडीले अलि धेरै यौन सम्पर्क राख्छन्। नयाँ यौन साथी वा विवाह गरेर सँगै बस्न थालेका जोडीले भने दिनहुँ मात्र होइन, एकै दिनमा कैयौँ पटक यौन सम्पर्क राख्छन्। तपाईँले विवाह गर्नु भएको कति भयो खुलाउनु भएको छैन। सामान्यतया विवाह गरेको पहिलो वा दोस्रो वर्षसम्म एक दिन अथवा 24 घण्टामा एक पटक यौन सम्पर्क राखिन्छ। त्यसपछि यो क्रम हप्तामा 2 देखि 3 पटकमा झर्छ अनि वयस्क जीवनको लामो समयसम्म कायम रहन्छ। बिस्तारै प्रौढ अवस्थामा पुगेपछि पनि त्यसमा कमी आउने गर्छ। कति बेला अति हुन्छ? कतिपय व्यक्तिलाई आफ्नो यौन क्रियाकलाप सामान्य नै भए पनि बढी लाग्न सक्छ, तर कसैको दैनिकी नै बिग्रिने वा तनावपूर्ण हुने गरी यौन व्यवहार गरियो भने यौन चाहना बढी भएको स्थिति बन्न सकिन्छ। यौन इच्छा शान्त पार्न यौन जोडीलाई नै धोका दिएर अर्को व्यक्तिसँग यौन सम्पर्क राख्ने, देह व्यापार अनि अश्लील सामग्रीमा निकै खर्च गर्ने मात्र होइन, आफ्नो जीविकोपार्जनका लागि संलग्न कार्यमा ध्यान नदिने वा छोड्ने जस्ता क्रियाकलाप पनि भएको पाइन्छ। यौन इच्छा बढेपछि यौन क्रियाकलापमा संलग्न नभई नहुने बाध्यात्मक स्थिति अनुभव गर्नु असामान्य रूपमा यौन चाहना बढी अर्थात् अति कामुकता हुने स्थितिको महत्त्वपूर्ण लक्षण रहेको छ। यस्तो स्थितिमा व्यक्तिले आफैले गरेको आत्मनिर्णयको प्रयास सफल हुँदैन। आफूले चाहेर पनि आफ्नो यौन व्यवहारलाई नियन्त्रण गर्न नसक्ने भए वा त्यस्तो व्यवहारले परिवार वा साथीहरूसँगको सम्बन्धमा नकारात्मक प्रभाव पर्न थाल्यो वा कार्यालय वा व्यवसायको काम वा दैनिक नै प्रभावित भए वा जहिले पनि विशेष गरेर आफूले नचाहेको बेला पनि यौन सम्बन्धी कुरा मात्र दिमागमा निरन्तर रूपमा आइरहने भए विज्ञको सहयोग नलिन हुने भएछ भन्ने बुझ्नुपर्छ। आशा गर्छु तपाईँलाई त्यस्तो केही भएको छैन। र अब के गर्ने?
व्यक्ति अनुसार यौन इच्छा फरक भए जस्तै उनीहरूको यौन क्रियाकलापमा संलग्न पनि फरक फरक हुन्छ। यो स्वाभाविक कुरा हो। यौन सम्पर्कको सन्दर्भमा पनि कसैले धेरै पटक यौन सम्पर्क राख्छन् भने कसैले थोरै। आफू तथा आफ्नो यौन जोडीलाई सजिलो नहुने स्थितिमा चाहे जति यौन सम्पर्क गर्न सकिन्छ। तपाईँले अहिले जति पटक यौन सम्पर्क गरिरहनु भएको छ त्यसले तपाईँको यौन इच्छा पूरा गर्न पर्याप्त छैन भन्ने त्यसलाई बढाउन सक्नुहुन्छ भने यदि मन लागेको छैन भने त्यसलाई घटाउन सक्नुहुन्छ। दुई व्यक्ति अर्थात् श्रीमान श्रीमती दुवै संलग्न हुनुपर्ने भएकाले यसमा दुवैको सहमति र समझदारी पनि त्यत्तिकै आवश्यक छ। माथि भने जस्तै अति कामुकताको शङ्का छ भने चाहिँ चिकित्सकबाट सल्लाह लिनुपर्छ। हामीले ekantipur.com बाट यो खबर साभार गरेका थियौँ। यो खबर सम्बन्धी सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।